महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो? किन आउनु पर्यो शान्ति प्रक्रियामा? यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन। त्यसकारण ताला लगाउने ओर्ने काम उहिले गर्दा ठिकै थियो अधिनायकवादमा। अनि जति बेला अधिनायकवाद छ त्यति बेला ताला लगाउन सकिएन, सङ्गठनै खोल्न दिँदैन थियो, ढाडवाद थियो। अब त्यसका अवशेषहरू डेमोक्रेसी आएपछि पनि केही रहे होलान्, सिक्ने सन्दर्भका कुराहरूमा दृष्टिकोणहरू भिन्न रहे होलान्, तर अब ट्रेड युनियन राइटलाई सम्मान गर्ने कुरामा कसैको दुविधा छैन। दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिँदैन। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बन्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ, चोखो अठोट। म चौथो पटक प्रधानमन्त्री भएको हुँ। यसभन्दा अगाडि पनि ब्युरोक्रेसीका साथीहरूसँग काम गरेको छु मैले। अहिले मैले प्रधानमन्त्री चलाएको कमसेकम 53, 54, 52, 53 महिना जति भयो सबै जोड्दा एक कार्यकाल पुगेको छैन। तर पनि पटक पटकमा विभिन्न राष्ट्रसेवकहरूले व्यवहार गर्न त मौका पाउनुभएको छ नि। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिँदैन। यो मेरो एक नीति हो। अब निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ। देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू र अहिलेसम्म परिवर्तनका संवाहक र नायकत्व लिएका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले। हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोला। हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भनेर बहुमत चाहिँ पास गरे होइन। आम रूपमा भन्ने भने सर्वसम्मतिका साथ हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो? किन आउनु पर्यो शान्ति प्रक्रियामा? यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहर।
निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। मैले पनि जापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्ने बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्ट आउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उल्टाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन। हामी अब निजामती सेवा ऐनलाई ऐनको रूप दिन्छौँ, विधेयक पारित गरेर अगाडि बढ्छौँ। त्यो संसदमा पेश गरेको अलिक भयो होला, अलिक अगाडि नै गरियो होला, तर अब समय आयो भन्ठान्छु। थुप्रै कुराका लागि समय पनि, समय बलवान हुन्छ भन्छ नि, समय पनि कहिले कहिले पर्खिनुपर्छ। कर्मचारीहरू आफ्नो आफ्नो पोजिसनले दृष्टिकोण बनाउँछ। माथि माथि बस्नेको माथि पुगेपछि एउटा दृष्टिकोण हुन्छ, तलै छ भने अर्को दृष्टिकोण हुन्छ, स्वाभाविक हो। त्यसो भएर दृष्टिकोणको फरक पर्न सक्छ, तर ट्रेड युनियन अधिकार यो अन्तर्राष्ट्रिय रूपमा प्रचलित अधिकार हो। त्यो अधिकार कसैले मार्न सक्दैन, मार्जिनु हुँदैन। तर ट्रेड युनियनका आफ्ना लिमिटेसन छन्, तरिका छन्, त्यसलाई पनि हामीले पालना गर्नुपर्छ। यो ताला संस्कृति छ नि, मन परेन दुईजना गयो ताला लगाइदियो, दुईजना गयो ताला लगाइदियो। ताला किन लगाउने? अहिलेको सरकार त सुन्ने सरकार छ नि त, सुन्छ नि यसले। यो नसुन्ने होइन, नबुझ्ने होइन, बुझ्ने, मर्का हटाउन खोज्ने छ, ताला किन लगाउने? त्यसकारण ताला लगाउने ओर्ने काम उहिले गर्दा ठिकै थियो अधिनायकवादमा। अनि जति बेला अधिनायकवाद छ त्यति बेला ताला लगाउन सकिएन, सङ्गठनै खोल्न दिँदैन थियो, ढाडवाद थियो। अब त्यसका अवशेषहरू डेमोक्रेसी आएपछि पनि केही रहे होलान्, सिक्ने सन्दर्भका कुराहरूमा दृष्टिकोणहरू भिन्न रहे होलान्, तर अब ट्रेड युनियन राइटलाई सम्मान गर्ने कुरामा कसैको दुविधा छैन। र नेपालको राजनीतिक परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तनमा राष्ट्रसेवक कर्मचारीहरू, निजामती, जङ्गी सबैले गरेको योगदान, परिवर्तन ल्याउन खेलेको भूमिका कसैले, कसैले परोक्ष ढङ्गले खेलेको भूमिका, कसैले परिवर्तनलाई सहज स्वीकारेको भूमिका सबै पोजिटिभ छ। त्यसकारण यस भूमिकालाई हामीले बुझ्नुपर्दछ र सम्मान गर्नुपर्दछ। यसर्थ ट्रेड युनियन राइटको सम्बन्धमा कुनै समस्या छैन, तर यसलाई नियमित गर्नुपर्छ र जति समयमा अधिवेशन गर्ने, जति समयमा सम्मेलन गर्ने, जति समयमा नेतृत्व नयाँ छानिनुपर्ने त्यो छानिनुपर्छ। पार्टीहरूले बेसरी सुविधा पाउँदाखेरि 5 वर्षभित्र त नेतृत्व छाने परिवर्तन हुनैपर्छ, छानि नै पर्छ। म्याद बढाउन खोज्यो भने 6 महिना म्याद बढ्छ, त्योभन्दा बढी हुँदैन, त्यो स्वतः अपदस्थ हुने स्थिति हो। अनि सबै ठाउँमा डेमोक्रेटिक एक्सर्साइज हुनु पर्यो, इलेक्टेड लिडरसिप हुनु पर्यो। यो एकपल्ट छानिएर लगातार जाने खालको अथवा बिना अधिवेशन साटसुट मिलाउने हो भने अनिखेरि परिवर्तन गर्ने त्यस्तो हुँदैन। अधिवेशन नियमित रूपमा गर्नु पर्यो, अधिवेशनबाट चलाउनु पर्यो। अनि अनुशासित लोकतन्त्र भनेको एनार्किजम होइन। हामीले एनार्किजम र लोकतन्त्रलाई स्पष्ट डिमार्केसन गर्नुपर्दछ।
त्यहाँ रेखा कोर्नै पर्दछ भिन्नता। र हामी डेमोक्रेसीलाई मान्छौँ, एनार्किजमलाई होइन। रुल अफ ल मान्छौँ। रुल अफ ल मान्ने भएको हुनाले ल बनाउँदाखेरि न्यायसङ्गत ल बनोस् है भनेर ध्यान दिन्छौँ। यदि न्यायोचित ढङ्गले न्यायसङ्गत ल बनेन भने, कानुन बनेन भने रुल अफ ल चाहिँ अन्यायपूर्ण कानुनको कार्यान्वयनबाट अन्यायपूर्ण त्यसको प्रयोग पनि अन्यायपूर्ण ढङ्गले, बेठिक ढङ्गले हुन जान्छ। त्यस कारण ध्यान दिनु के पर्छ भने रुल अफ ल हुँदा संविधान राम्रो बनोस्, कानुन राम्रो बनोस्, न्यायोचित बनोस्, समयानुकूल बनोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। हामी त्यसै अनुसार कानुन बनाउँछौँ, त्यसै अनुसार परिपालना गर्छौँ। आफ्ना कुराहरू अहिले नेपालको परपरा म 19मा आइएलओको 100 वर्ष पुगेको सन्दर्भमा गएको थिएँ। नेपालको ट्रेड युनियन मुभमेन्टको सन्दर्भमा असाध्यै राम्रो रिपुटेसन, किनभने आइएलओले जुन फर्मुला डेभलप गरेको छ सरकारको, रोजगारदाता र श्रमिकहरूको त्रिपक्षीय सहमतिबाट समस्या समाधान गर्ने भन्ने कुरा, त्यसले त्यो आइएलओको ग्लोबल्ली अहिले इम्प्लिमेन्ट गर्दाखेरि नेपालमा पनि हडताल हुने स्थिति छैन, मजदुरहरूको पनि हडताल हुने स्थिति। पहिले त खालि हडतालका हडताल हुन्थ्यो नि त, समाधान नभएर। हामीले हडतालको स्थिति अन्त्य गरिदियौँ, अब हडताल चाहिँदैन। हडताल हुन नसक्ने भएपछि एनार्किस्ट ढङ्गले तालो लगाउने, आफ्नो स्वार्थका लागि सारा सेवा ठप्प गराइदिने, आफ्नो स्वार्थका लागि सारा पढाइ बन्द गराइदिने, आफ्नो स्वार्थका लागि परीक्षा स्थगित गराइदिने र मान्छेको त्यसले जीवनमा ठुलो धक्का लगाउँछ। अर्को ठाउँमा स्कलरसिपमा जाने हुन्छ, यहाँ परीक्षाले दिन पाएको हुँदैन। उसको स्कलरसिप उता भरेको स्वीकृत भइसक्यो, म यो परीक्षा दिएर पास गरेर आउँछु, अगाडिको रेकर्डले नै दिन्छ एडमिसन। तर त्यो सबै ठिक भएको हुन्छ, यहाँ परीक्षा दिन नपाएपछि उसले सर्टिफिकेट, मार्कसिट केही पनि पेस गर्न पाउँदैन। यो अपर्च्युनिटी नै उसका गइन्छ। यसो भएर यस्ता खालका कुराहरू चाहिँ सानो स्वार्थका लागि ठुलो र व्यक्तिगत स्वार्थका लागि सामूहिक नोक्सानी बेहोर्ने खालका क्रियाकलापहरू पनि हुनु हुँदैन भन्ने हामीले बुझ्नुपर्छ। र अर्को कुरा, जनतालाई पुर्याउने सेवा, जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि यो के अरे अति जरुरी सेवा कि के भन्ने छ नि, कि अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा होइन। मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, अब शुक्रबार छ पर्सि आउनु भन्दै आउँछ, पर्सि आउनु भन्यो भने चाहिँ तपाईँको 7 दिन हुँदैन भनिदिन्छ। यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, हामी केही गर्नु सक्दैनौँ। त्यो बिचराको के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ देश कामका लागि। होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ। अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ। त्यस्तो खालको स्थिति हुनु हुँदैन। अब मैले धेरै समय नलिउँ। देश बनाउनु छ हामीले, देश बनाउने हामीले हौँ। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ, हामीले अरूलाई दोष लगाएर हुँदैन।
बस्नु न एक ठाउँमा, किन फेरि पछाडि पछाडि नगर्नु।
अहिलेका एक्टर हामी हौँ। यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो तिथि बस्छ। त्यस कारण राम्रो तिथि बनाऊँ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाऊँ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ। यस 21औँ निजामती सेवा दिवसको सन्दर्भमा म फेरि एकपल्ट सबै साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र सबैमा शुभकामना भन्न चाहन्छु। सबै कर्मचारी साथीहरूको प्रशंसा गर्न पाइयोस्, र तपाईहरूको कामबाट जनताले प्रशंसा गरोस्, मेरो त्यही शुभकामना छ। फेरि एकपल्ट पुरस्कृत हुने साथीहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यसबाट हौसला प्राप्त गरेर आगामी दिनमा अझ ठुल्ठुला पुरस्कार प्राप्त गर्न सक्नुहोस्। अरू साथीहरू जो पुरस्कृत हुनुभएको छैन, यो पुरस्कारको कोटा लिमिट भएको हुनाले पुरस्कृत नभएको। पुरस्कार लायक काम थुप्रैले गर्नुभएको छ। अब सबैलाई पुरस्कार दिने हो भने फेरि पुरस्कारको अर्थै रहँदैन, तनखा जस्तै हुन्छ क्या त्यो। एक महिना काम गरे पनि पाइने, नगरे पनि पाइने काम। त्यस कारण यसलाई अलिकति फरक पनि राख्नु परेको हुनाले अरू साथीहरूले नपाएको, तर काम धेरै नै राम्रो गर्नुभएको छ। पुरस्कृत हुँदै जानु होला भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।